मोनिटरी पोलिसी मात्र भएन कि रेगुलेटरीदेखि लिएर सबै कुराहरूमा कुराहरू भयो र धेरै एक्साइटिङ छलफलहरू पनि भयो। त्यसको लागि म आभार व्यक्त गर्दछु। तपाईँहरू सबैले राम्रो कुराहरू गर्नुभयो। केही अब मोनिटरी पोलिसी भनेर हामीहरूले सर्टेन रेसियोहरू बारेमा कुराहरू मतलब अलिक बढी एक्सपेक्ट पनि गरेका थियौँ होला, सर्टेन लेन्डिङ पोलिसीहरूमा बढी एक्सपेक्ट गरेका थियौँ, तर it's okay. अरू कुराहरूमा पनि नाइस एक्साइटिङ कन्भर्सेसन भयो हाम्रो। म पहिला केही कुराहरू गर्न चाहन्छु, स्पेसल्ली हाम्रो रामशरण सरको प्रेजेन्टेसनबाटै सुरु गर्न चाहन्छु। हाम्रो देशको इकोनोमिक ग्रोथ तपाईँहरू त्यो एउटा ग्राफमा हेर्नु भएको भए एकदम सरप्राइजिङली के भयो भने जस्तो यो सुरुमा भुइँचालोको बेलामा नेगेटिभ भयो, अनि त्यसपछि फेरि 3 वर्ष जति हामीले अलि राम्रै खर्च गऱ्यौँ, क्यापिटल एक्सपेन्डिचर राम्रै भएको थियो, सो 6%भन्दा माथि ग्रोथ भयो। फेरि कोभिड भयो अनि अलिकति घट्यो, अहिले फेरि ब्याक टु 4.6 ग्रोथमा पुगेका छौँ। सस्टेनेबल ग्रोथ हुनै सकेन, त्यो ठ्याक्कै ग्रोथको ड्राइभर के हो भनेर निकाल्नै सकेनौँ। जुन 3 वर्षको हाम्रो अबभ 6% ग्रोथ थियो त्यो पनि हेर्नुभयो भने हिस्ट्रीमै पहिलोपटक हो। फेरि सरप्राइजिङली जुन हाम्रो 73, 74, 75को जुन ग्रोथ थियो हिस्ट्रीमै पहिलोपटक अबभ 6 भएको हो। पहिला 84तिर अलिअलि गरेका थियौँ हामीले, तर मतलब कस्तो भने सधैँ यसरी फ्लक्चुएट भएको भइ गर्छ। त्यो तपाईँहरूले हेर्नुभयो भने जस्तो चाइनिजहरूको हेऱ्यो भने 8%भन्दा माथि ग्रोथ चाहिँ एटिजदेखि लगालग अहिलेसम्मै छ होला। सो त्यसले चाहिँ एउटा ट्रान्सफर्मेसन लिएर आएको थियो। हाम्रो सिम्पल के भयो भने हामीले त्यो ग्रोथको ड्राइभर फेला पार्न सकिरहेको छैनौँ कि सस्टेनेबल ग्रोथको ड्राइभर होइन। जसले यदि 7% मात्रै गरिराख्यो भने 10 वर्षमा डबल होइन, 20 वर्षमा चौरल, 30 वर्षमा चाहिँ 8 गुणा गयो भने आज $1500 भएको इकोनोमी $12,000 हुन्थ्यो भन्ने आशा गर्न सकिन्थ्यो। त्यो जुन सस्टेन गर्न सक्ने भइरहेको छैन। एग्रिकल्चरको पनि खालि मनसुनहरूमा डिपेन्ड गरेर गइरहेको हुन्छ होइन। सो त्यो कुरा जुन उहाँले गर्नुभएको थियो तपाईँहरूले नोट गर्नुभयो होला। अनि हामीले इकोनोमी ग्रो गर्दाखेरि जस्तो अहिलेको हेऱ्यो भने वास्तवमा हाम्रो स्याड हुनुपर्ने इकोनोमी होइन। तपाईँहरूले यसो नोट गरेर हेर्नुहोस् न, 70 खरब रुपियाँ डिपोजिट राखेर बसेछौँ, हुन त अब माइनस सम लेन्डिङ भयो, 20 अरब डलर जतिको हामीसँग फरेन एक्सचेन्ज छ, 17 अरब डलरको इन्भेस्ट गरेको छौँ। हिस्ट्रीमै थिएन नि त यो त, त्यस्तो स्याड हुनुपर्ने बेला त होइन नि, होइन, त्यो बेला त होइन नि। भइदियो के भने हामीले जहाँ डिजायर गरेका थियौँ डिजायरेबल लेन्डिङ क्षेत्रहरू, एग्रिकल्चरले अलिक सस्टेनेबल ग्रोथ देला। हामीहरूले नर्मली भन्दा नि के भन्छौँ भने फाइनेन्सियल सेक्टरको चाहिँ 6% ग्रोथभन्दा एग्रिकल्चरको 1% ग्रोथ चाहिँ मतलब इक्विभ्यालेन्ट हो पोभर्टी एलिभेसनको लागि भन्छौँ कि। पोभर्टी एलिभेसन हामीले किन केयर गर्छौँ भन्दाखेरि त्यसले चाहिँ सस्टेनेबल ग्रोथ दिन्छ, तलको मान्छे भट्ट माथि गयो भने माथि पनि जान्छ भनेर गरे हो। तर एग्रिकल्चरको हामीलाई स्याड एक्सपिरियन्स के भइरहेको छ अहिले भने त्यहाँ चाहिँ गएको लोनहरू अब ब्याड लोन दिएर भइरहेको छ र एग्रिकल्चरको त्यो ग्रोथ रेटमा नै रिफ्लेक्ट गरेको छैन ठ्याक्कै होइन। मतलब हुन त अब 3% जतिको त निकालिरहेका छौँ। अनि पहिला मेबी त्यो 30 सालतिर हामीले अलिअलि एक्सपेरिमेन्टहरू गरे जस्तै गरेर गर्ने हो कि त्यो एप्रोचको एक्सपेरिमेन्ट गरे जस्तै ठ्याक्कै यसो बुझेर एग्रिकल्चरमा गइदियो हुन्थ्यो भन्ने हो। अब एग्रिकल्चर जस्तै एमएससीहरू पनि भयो, हरेक देशमा चाहिँ हामीले एमएससीहरू चाहिँ एकदमै ग्रोथको ड्राइभर हो भन्छौँ। चाइनिजहरूको एमएससीहरू व्यापक ग्रोथ भयो, त्यसैले चाइनालाई अगाडि बढाइरहेको छ भन्ने छ, इन्डियाको त्यो भनिरहेको हुन्छौँ। हाम्रो फेरि त्यहाँ गएको लोनहरूको चाहिँ क्वालिटीमा अहिले क्वेसन आइरहेको छ। अनि अब त्यसले अनि फेरि अनि नेक्स्ट चाहिँ कन्स्ट्रक्सन सेक्टर भयो होइन। कन्स्ट्रक्सन सेक्टर चाहिँ हामीले त्यो ब्याकबोन बनाइन्छ इकोनोमीको, त्यसले मजाले राम्रो रोडहरू भयो भने मार्केटहरू इन्टिग्रेटेड हुन्छ, इकोनोमिक एक्टिभिटी बढ्छ, राजस्व बढ्छ, यताउता भनेर हाम्रो अपेक्षा हुन्छ। अब त्यो पनि फेरि कन्स्ट्रक्सनको पनि सबभन्दा बढी एनपिएल भएको मध्ये पऱ्यो, अहिले त ग्रोथ अलिकति भए भए पनि होइन। सो कस्तो भइदिएको छ भने जुन जुन डिजायरेबल सेक्टरहरू हो जहाँ लेन्डिङ भइरहेको छ त्यसले चाहिँ हामीलाई राम्रो रिटर्न दिइरहेको पनि छैन अहिले। यो तपाईँहरूले नोट गरिहाल्नु होला होइन। यसले गर्दाखेरि म्याक्रो इकोनोमिक पर्सपेक्टिभमा चाहिँ अलिकति अब हामी कसरी जाने त भन्नेमा भयो। अब ब्याङ्कहरूको पनि क्वेसन के हो भन्दाखेरि जहाँनिर ग्रोथ भइरहेको छ, जहाँनिर हाई रेट अफ रिटर्न छ त्यो ठाउँमा नगएर हामीले अर्को ठाउँमा जा भनेर भन्दाखेरि कति फेयर हो त होइन। तपाईँहरूलाई चाहिँ अहिले मेन क्वेसन धेरै धेरै पटक तपाईँहरूले गरिरहेको भने ब्याड लोनहरू जहाँ गइरहेछ त्यो त हामीले आउट अफ फ्रिडम हामीले आफैले अप्टिमाइज गरेर गरेको लेन्डिङ पोलिसीको आउटकम होइन यो भन्ने भइरहेको होला तपाईँहरूलाई। अनि तपाईँहरूले चाहिँ you asked us to go to this sector भनेर भनिराख्नु भएको छ। त्यो भएको हुनाले यो अवस्थामा चाहिँ हामी एकदम ट्रिकी पोजिसनमा पुगिरहेका छौँ। हामीसँग पैसा छ, हामीसँग फरेन एक्सचेन्ज छ, हामीसँग धेरै कुराहरू छ र त्यो हुँदाहुँदै पनि हामीसँग ग्रोथको ड्राइभर छैन। र यदि ग्रोथको ड्राइभर क्लियरली हामीले देख्ने भने ल।
ल एउटा फिस्कल पोलिसीहरू ल्याएर, जसरी हामीले पहिला इनर्जीमा गरेको, मेरो एकदम फेभरेट इक्जाम्पल इनर्जीको थियो, होइन? इनर्जीमा फिस्कल पोलिसीको रोल एकदमै राम्रो भयो कि सुरुमा इन्कम ट्याक्स हामीले 10 वर्षसम्म कति 0%मा गरिदियौँ, त्यसपछि अर्को 5 वर्ष 50% गरिदियौँ, ट्यारिफ रेट 1%मा झारिदियौँ। त्यो भएपछि हामीले मोनिटरी पोलिसीले ल यसलाई यतातिर चाहिँ डिरेक्टेड लेन्डिङ गरौँ भनेर भन्यौँ। त्यसले गर्दाखेरि यो हाइड्रो पावरहरूको सेक्टरको राम्रै ग्रोथ भयो। 90 93 कतिवटा कम्पनीहरू त लिस्टेड पनि भएको छ अहिले, तपाईँहरूले देखिहाल्नु भएको छ, होइन? तर त्यसको इक्विभ्यालेन्ट अरू सेक्टरहरू के के हो जसले चाहिँ हामीलाई हाम्रो ग्रोथ ड्राइभ गरोस्? अनि त्यही भएर चाहिँ हामीले एक्चुअली अहिले खोजिरहेको एउटा के पनि छ भन्दाखेरि फिस्कल पोलिसीको लिड त्यो सेन्समा चाहिँ खोजिरहेको पनि छौँ। र त्यो भयो भने हामीहरूले तपाईँहरूसँग बसेर यिनीहरू चाहिँ ग्रोथ हुने सेक्टर हो, यसले हाम्रो कन्ट्रीलाई अगाडि बढाउँछ, इकोनोमीलाई अगाडि बढाउँछ भनेर क्लियरली डिरेक्सन दिन सक्ने स्थिति पनि हुन्छ, होइन? तर अहिले हाम्रो स्थिति के हो भने it's not sad अथवा भनौँ न पेसिमिस्टिक हुनुपर्ने स्थिति होइन, ठिक छ यो, मतलब त्यति नराम्रो स्थिति केही पनि छैन। हामीसँग पैसा पनि छ, हामीसँग फरेन एक्सचेन्जहरू पनि छ, खालि एलोकेसनमा चाहिँ हामी कसरी जाने भन्नेमा चाहिँ हामीलाई तपाईँहरू सबैको फिडब्याक चाहिएको छ। यो लोनहरू अघि उहाँ साथीले पनि राम्रोसँग भन्नु कुन कुन क्षेत्रमा कसरी लोन लैजाने भन्नेमा चाहिँ हामीहरूलाई अलिकति प्रुडेन्सियल, होइन, डिसिजन गर्नुपर्ने छ। यसलाई खराब ठाउँमा नजाओस्, यसले चाहिँ लङ टर्म ग्रोथहरू लिएर आइराखोस् भन्नेमा। र यसमा तपाईँहरू सबैको फिडब्याक हामीले पछि पछि पनि, यो त एउटा एक दिन मात्रैको कुरा पनि भएन, तपाईँहरूले सबमिट गरेको धेरै सजेसनहरू पनि मैले हेरिरहेको हुन्छु। कतिपय एकदमै राम्रो, एकदमै प्रिसाइज, होइन, पोइन्टेड, सार्प सजेसन्सहरू पनि छ। स्पेसल्ली प्रोडिक्टिभली ब्याङ्करहरूले दिने सजेसनहरू चाहिँ अलिकति सार्प हुन्छ, होइन? किनभने उहाँहरूलाई थाहा हुन्छ यो यो चिजमा यो चलाउँ, यसले यसरी ग्रोथ लिएर आउँछ भनेर ट्याक्कै आइरहेको हुन्छ। तर अरू सेक्टरमा तपाईँहरूको अलिकति अब्सट्र्याक्ट जस्तो भए पनि नो वरिज, होइन? हामीहरूले हाम्रो काम के भन्दाखेरि तपाईँहरूको चिज हेरेर यसलाई ब्याङ्किङको ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने हो। त्यही भएर sometime you test our patience with that, but तर it's okay, होइन, तपाईँहरूले गरेकोमा। तर राम्रो सजेसन्सहरू छ धेरै, तपाईँहरू सबैको कन्सर्नहरू चाहिँ will try to integrate it in our monetary policy next टाइममा, होइन? र नभए पनि मतलब एकपटक ल्याएर नपर्ने बित्तिकै सारा संसार एन्ड भएको पनि होइन, होइन? त्यसको अर्थ चाहिँ हामीहरू स्टिल डेलिबरेट गरिरहेका छौँ भन्ने हो। तर मेन कुरो चाहिँ हाम्रो बिचमा हुने कम्युनिकेसन हो, जुन it will continue, र त्यसमा म कटिबद्ध पनि छु। र अर्को तपाईँहरूले नोट गरे जस्तै सकेसम्म अब हामी इकोनोमिस्टहरूले नर्मल्ली भन्ने चाहिँ के भन्दाखेरि यो एउटा यो मार्सलको, होइन, मार्सलको किताबमा चाहिँ यो फर्स्ट पेजमा लेखाएको थियो कि फर्स्ट पेजमा लेखा, मार्सल एकदम टप इकोनोमिस्ट हो नि त, उसको टेक्स्ट बुकमा चाहिँ नेचुरल नन फ्यासिट साल्टम भन्ने एउटा ल्याटिन वर्ड लेखाएको थियो। त्यो भनेको के भने नेचरले जम्प गर्दैन भनेको कि, त्यो भनेको चाहिँ इकोनोमी पनि जम्प गर्ने चिज होइन। त्यो भएर चाहिँ पोलिसीहरू भनेको मार्जिनल्ली, होइन, स्मुथ रूपमा मुभ गर्ने हो भन्ने चाहिँ this is my belief, होइन? त्यही सेन्समा चाहिँ हामीहरू जान्छौँ, स्मुथ बिलिफहरू, ताकि तपाईँहरू नै प्रेडिक्टेबल होस्, तपाईँहरूले नै फ्युचर एन्टिसिपेट गरेर आफ्नो कामहरू एडजस्ट गर्न सक्नुहोस्, होइन? र हामीहरू सकेसम्म कन्भर्सेसन हुन्छ, यदि केही रेडिकल चेन्जहरू हुन्छ भने there should be, मतलब that should be the outcome of our conversation. म त्यति नै भनेर म तपाईँहरूको एक्टिभ पार्टिसिपेसनको लागि एकदम आभार व्यक्त गर्दै बिदा हुन्छु। धेरै धेरै धन्यवाद।